गलेम भिरको यात्रा। पहिला यो भिरमा मान्छे हिँड्थ्यो, खच्चडले सामानहरू बोक्थ्यो। यो भिरमा चाहिँ लाखु पनि लड्थ्यो अरे, होइन पुना भाइ? तर अहिले चाहिँ यसरी यहाँको गलेमवासीहरूको सहयोग, स्थानीय फेदीखोला गाउँपालिकाको अथक प्रयास, प्रदेश सरकार, केन्द्रको सरकार, सबै तह तिनै तहको सरकार मिलेर चाहिँ यो भिरलाई छेडेर स्थानीय सरकार आइसके पछाडि केही ठाउँमा ढलान, केही ठाउँमा पिच, केही ठाउँमा नाला काटेर यसको ग्रेडिङहरू पनि मिलाएर अहिले यहाँ गरिरहेको अवस्था छ। अझै यो पुरा भएको छैन, अब अझै केही समय त लाग्ने नै भयो। यो चाहिँ फेदीखोला गाउँपालिका वडा नम्बर 4 मा पर्दछ, हैन। यहाँको ढुङ्गा चाहिँ अलिकति यो फुसफुस आउने खालको रहेछ। यहाँ पहिलो कार्यकाल स्थानीय सरकार भइसके पछाडि पहिलो कार्यकालमा यस गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदी लगायतका यहाँको स्थानीय स्वयंसेवी के अरे समाजसेवी बाजे मेजर दिलबहादुर बाजे लगायत सम्पूर्ण यो गलेम, राँपो, कामले लगायत यताका मान्छेहरू सबै चन्दादाता, सहयोगीदाताहरू र सरकारी उसमा पनि बजेटहरू ल्याएर भरेर यतिको चाहिँ गरेको छ। अहिले सजिलैसँग गाडी आउँछ, यहाँ स्कुटर पनि आउँछ भन्दै थियो, तर मैले त ल्याएको छैन है। मोटरसाइकल पनि इजिली आउँछ। अब गाउँमा यति राम्रो खाद्यान्नहरू चाहिँ तरकारी बारी भयो, अन्नबाली भयो, उत्पादन हुन्छ। अब गाउँमा केही न केही गरिदिए त हुन्थ्यो, तर अहिले गाउँ जति सबै घर जति सबै खाली। हिजो यही गलेमको कति राम्रो कोदो हुन्थ्यो, मकै हुन्थ्यो है। यहाँ कति ठुल्ठुलो गराहरू खेतहरू छ, पानीको सिँचाइ एकदम राम्रो छ चिसो ठाउँमा। तर यहाँ अहिले चाहिँ धेरै घरहरू खाली भयो। त्यही भएर घर खाली भइसके पछाडि, गाउँ रित्तिँदै गए पछाडि सबभन्दा ठुलो चाहिँ स्थानीय विकासमा अवरोध पुग्दो रहेछ। जस्तै स्कुलमा अहिले 1 देखि 10 कक्षासम्म स्कुल सञ्चालन छ। यहाँको स्कुल चाहिँ कुनै पनि कटेज, कुनै रिजोर्ट, रेस्टुरेन्टभन्दा राम्रो छ अरूभन्दा पनि। त्यहाँ टिचरहरू सबै पुगिरहेकै छ, विद्यार्थी सङ्ख्या चाहिँ न्यून छ। त्यस पछाडि स्कुललाई पनि अप्ठ्यारै हुने भयो। गाउँमा भएका मान्छेहरू सबै तल। अब विकास चाहिँ बाटो चाहिँ बिस्तारै बिस्तारै माथि आउँदैछ, अझै समय लाग्छ। आजको भोलि ओम्फोर्ड नभए पनि केही समयमा यो चाहिँ राम्रै हुन्छ। प्राकृतिक प्रकोपहरू भइदिएन भने यतिको बाटोलाई पहाडी भेगमा यो राम्रै मान्नुपर्छ। र आजको यसमा सहयोग गर्ने हाम्रो पाइलट हुनुहुन्छ हाम्रो पूर्ण भाइ। पूर्ण भाइ, यस यात्रा राम्रै छ नि होइन?
एकदम सजिलो छ।
त्यस्तो अप्ठ्यारो त छैन नि?
छैन, भिरखण्ड एकदम झन् सजिलो छ।
ल ल ल,
अन्यत्र भन्दा पनि बाटो राम्रो छ, हिँड्नको लागि एकदम सहज छ। पुरै टु व्हिलमा सर गाडी चढिरहेको हुन्छ।
टु व्हिलमै छ है। ल, यी अहिले आउने जाने भइरहेको छ।